जेएनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भने जेएनजी भनेकै आतङ्ककारी। जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर घटेका घटनाक्रम, राजनीतिक उथलपुथलबारे तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। 21 गतेको निर्वाचन कसरी हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमाले काठमाडौँका मेयर बालेन्द्र शाहको रणनीति के छ त? पुष्पकमल दाहाल प्रचण्डले आखिर किन कोल्याप्स गरे त माओवादी पार्टीलाई? यसबारे पनि विशेष रिपोर्ट छ। भदौ अन्तिम साताको हिंसा र देश दोहनलाई परिवर्तन ठान्नु गलत भएको नेकपा एमालेका उपमहासचिव ग्यावालीले बताएका छन्। यसबारे विशेष रिपोर्ट रहेको छ। 10 कम्युनिस्ट बीच एकताको नाममा नेपाली एकता भयो नाम नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह 5 कुने तारा, यसबारे विशेष रिपोर्ट छ। अन्तिम समयमा मिसिएका झलनाथ खनाललाई नयाँ पार्टीमा तेस्रो वरीयता र सहसंयोजक पद दिएको छ। वडाध्यक्षबाट खुट्टा मालिस गराएको भिडियो भाइरल भएपछि गाउँपालिकाका अध्यक्षले राजीनामा दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। न्युयोर्क मेयर चुनावबाट नेपालका जेनजी र नयाँ भन्नेले सिक्नुपर्ने डाक्टर बाबुराम भट्टराईको टिप्पणी। काङ्ग्रेसका बहुमत पदाधिकारी चुनाव अघि महाधिवेशनको पक्षमा, यसबारे पनि विशेष रिपोर्ट छ। मदन आमत्यले भने नेताहरूको दासत्व स्वीकार दिन काङ्ग्रेसमा जेनजीकै जस्तै विद्रोह हुन्छ। र दर्शक महानुभावहरू, जेनजी विद्रोहपछि माधव कुमार नेपालका सहित नेपालका कम्युनिस्ट पार्टीहरूमा उथलपुथल, सांसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्त विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार, बयानका लागि रवि लामिछानेलाई सिंहदरबार पुर्याइयो। जेनजी आन्दोलन जाँच आयोगमा नक्खुका जेलरको बयान, रविका कारण जेल बच्यो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले अझै पनि सांसद पुनर्स्थापनाको रटना लगाइराखेको छ। सांसद संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने नेकपा एमालेका प्रभावशाली नेता उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। सांसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने उनले बताएका हुन्। प्रेस चौधरी नेपालले रूपन्देहीमा गरेको बुधबार आयोजनाको भेटघाट कार्यक्रममा पत्रकार सम्मेलन गर्दै संविधान बचाउन सांसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। जेनजी वा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन सांसद पुनर्स्थापना गर्नुपर्ने पौडेलको भनाइरहेको छ। उनले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजानी र विधिध्वंसको पनि छानबिन गरी कारबाही हुनुपर्ने धारणा व्यक्त गरेका छन्। पौडेलले आगामी नेकपा एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टीको नेतृत्व चयन गर्ने समेत दावी गरेका छन्। यसैबीच दर्शक महानुभाव, यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले गत भदौ अन्तिम साता भएको हिंसा र विधिवंशलाई परिवर्तनको नाममा महिमण्डलन गर्न नहुने टिप्पणी गरेका छन्। बुधबार ललितपुरमा आयोजित राष्ट्रहित सर्वोपरि कन्क्लेभमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। भदौ 23 गतेको हिंसा र 24 गतेको देशदोहनलाई आन्दोलनलाई परिवर्तनको प्रतीक ठान्नु उपयुक्त नहुने बताएका छन्। उनले जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमाथि घुसपेट भएको कारण देशदोहन हुन पुगेको पनि बताएका छन्। उनले भने नेपालको लागि हिंसा र विधिध्वंस एउटा नियमित आकस्मिकता जस्तो भयो। 10 वर्षको पीडा 20 वर्ष अगाडि मात्रै टुङ्गिएको हो। अहिले पनि त्यसको उत्पादन समाजमा छ। यसैबीच उनले भने जेनजी युवाहरूले एउटा फुल पनि भाँच्दैनौँ, प्रहरीसँग वाद विवाद गर्दैनौँ भनेर आन्दोलन सुरु गर्नुभएको थियो। तर जसरी 23 गतेको हिंसा र 24 भदौको देशदोहनलाई परिवर्तन ठानेर त्यसको महिमण्डन गर्नुपर्छ भन्ने म बिल्कुल नै ठान्दिनँ उनले भने। उनले भ्रष्टाचार विरुद्ध तत्कालीन सरकारले गरेको कारवाही प्रक्रियाको नजरअन्दाज गरेर सरकारले भ्रष्टाचारको मलजल गरिरहेको भाष्य निर्माण गरिएको प्रति गुनासो गरे। उनले 2046 साल यताका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न वर्तमान सरकारलाई चुनौती पनि दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको नियुक्त विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरिएको छ। जेनजी समूहको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको नियुक्त विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह नेतृत्वको संवैधानिक इजलासले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुको कारण सोधेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाएको जिकिर गर्दै नियुक्त बदरको माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले आइतबार रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई अहिलेको संविधानले प्रधानमन्त्री बन्न नदिने उनको तर्क छ। राष्ट्रपतिबाट गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76 र 132 920 को समेत ठाडो उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख छ। रिटमा राष्ट्रपतिको कार्यालय शीतल निवास समेतलाई प्रतिवादी बनाइएको छ। दर्शकवृन्द, यसैबीच यता मदन आमात्यले नेताहरूको दासत्व स्वीकार गर्दिन, काङ्ग्रेसमा जेनजीको जस्तै विद्रोह हुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मदन आमात्यले मुलुकमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जस्तै पार्टीभित्र पनि विद्रोह हुने चेतावनी दिएका हुन्। सानेपामा जारी काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई बुधबार सम्बोधन गर्दै उनले नेताहरूले जनताको भावना बुझ्न नसक्दा विद्रोह हुने अवस्थामा पुगेको बताएका हुन्। केन्द्रीय समितिको बैठकमा नबोलाउ भन्ने थियो, यति चाहिँ भन्छु पार्टीमा विद्रोह हुन्छ जसरी देशमा भयो, उनले भने। आमात्यले पार्टीको महाधिवेशन सकेर मात्रै फागुन 21 गतेको चुनावमा जानुपर्ने बताएका छन्। चुनाव अघि नै महाधिवेशन गरौँ, महाधिवेशन रोकेर चुनावमा किन जाने उनले प्रश्न गरे। लोकतान्त्रिक पार्टी भन्ने अनि महाधिवेशनमा प्रधकल्ने उनले सोधे। महाधिवेशनमा सभापति हुने काङ्ग्रेस नै हो, म हुने होइन। ओली र प्रचण्ड पनि हुने होइनन्। काङ्ग्रेस कहिले एक ढिक्का थिएन र हुन सक्दैन। अमात्यले पार्टीमा व्यक्तिको दास भएर बस्न नसक्ने बताएका छन्। म सभापतिलाई आधार गर्दछु तर दासत्व स्वीकार गर्न सक्दिन उनले चेतावनी दिँदै बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अन्तिम समयमा मिसिएका झलनाथ खनाललाई नयाँ पार्टीमा तेस्रो वरीयता र सहसंयोजकको पद दिएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वमा बनेको कम्युनिस्ट घटकहरूको नयाँ पार्टीमा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाललाई तेस्रो वरीयता दिइने भएको छ। बुधबार बिहान खुमलटारमा फाइनल बैठक बसेर माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उनका लागि तेस्रो वरीयता तय गरेका हुन्। छलफलका क्रममा तेस्रो वरीयता दिने भनेपछि उनी पार्टी एकता सभामा अन्तिम समयमा सामेल भएको उनी निकट नेताहरूले बताएका छन्। खनालले पनि आफूलाई प्रचण्डले सम्मानपूर्वक राख्छु भनेपछि एकतामा सामेल भएको बताएका छन्। नयाँ बन्न लागेको पार्टीमा प्रचण्ड संयोजक, त्यसपछि माधव नेपालको पद र तेस्रो वरीयतामा झलनाथ खनालको पद रहनेछ। प्रचण्ड संयोजक भएर दुई नेता सहसंयोजक हुन सक्ने नेताहरूले बताएका छन्, तर कुन पद भन्ने अहिलेसम्म टुङ्गो नलागेको उनी निकट नेताहरूले बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड, त्यस पछाडि माधव नेपाल र तेस्रो वरीयतामा झलनाथ खनाल कमरेड रहनुहुन्छ। एक नेताले भनेका छन्। बुधबार बिहान प्रचण्ड र झलनाथलाई भेटेर यसबारे निर्णय भएको हो। स्रोतका अनुसार मंगलबार र बुधबार पनि माधव नेपाल प्रचण्डले झलनाथ खनालको पदका विषयमा लामो छलफल गरेका थिए। त्यस पछाडि प्रचण्डले उनलाई तेस्रो वरीयतामा दिएपछि एकता जान तयार भएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा बहुमत पदाधिकारीहरूले चुनाव अगाडि नै महाधिवेशनको पक्षमा रहेको देखिएको छ। नेपाली काङ्ग्रेसमा बहुमत पदाधिकारी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। काङ्ग्रेसका एक सभापति, दुई दुई उपसभापति र महामन्त्री, 8 सहमहामन्त्री र एक कोषाध्यक्ष गरी 14 पदाधिकारी छन्। तर जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर उपचारका लागि सिङ्गापुर गएका छन्। यस्तोमा अहिले 13 पदाधिकारी मात्रै केन्द्रीय समितिको बैठकमा छलफलमा सहभागी छन्। यी 13 पदाधिकारी मध्ये निर्वाचन अघि नै 15औं महाधिवेशन हुनुपर्ने पक्षमा एक उपसभापति, 2 महामन्त्री, 4 सहमहामन्त्री गरी 7 जना पदाधिकारी उभिएका हुन्। यसैबीच जसमा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू जीवन परिवार, बद्री पाण्डे, फर्मुल्लाह मन्सुर र भीष्मराज आङवे फागुन 21 गतेको निर्वाचन अघि नै 15औं महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका हुन्। महामन्त्री गगन थापाले मंगलबार आगामी पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका समेत प्रस्तुत गरेका थिए। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा पनि यसबारे निकै भाँडभैलो चर्किएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फेरि सडकमा ओर्लिँदैछन् ओली। एमालेको सबै शक्ति प्रदर्शनमा लगाउने भएका छन्। नेकपा एमाले फेरि सडकमा ओर्लिने भएको छ। संविधानको रक्षा र लोकतन्त्रको जोगर्नका लागि भन्दै एमाले पार्टीको विभिन्न तह मार्फत देशभर प्रदर्शन र जनभेला गर्न लागेको हो। नेकपा एमालेको सचिवालय बैठक मार्फत नै देशभर प्रदर्शन गर्न निर्णय गरिएको छ। कार्तिक 22 गते देशभरका 6743वटै वडामा जनभेला, कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शन, कार्तिक 29 गते प्रत्येक जिल्लामा र मङ्सिर 5 गते काठमाडौँमा जनसभा गर्ने भएको हो। नेकपा एमाले राजनीतिक अन्यलताका साथै र पार्टीको महाधिवेशनकै पूर्व सन्ध्यामा गर्न लागेको देशव्यापी प्रदर्शनलाई महत्त्वका साथ हेरिएको छ। नेकपा एमाले सत्तामै रहँदा पनि जनप्रदर्शन गर्दै आएको दल हो। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओली सत्तामै रहेका बेला मङ्सिरमै नेकपा एमाले दरबार मार्गमा प्रदर्शन गरेको थियो। उक्त समय सत्तामै रहेर पनि प्रदर्शन गरेको भन्दै एमाले आम तहबाट आलोचित खेपिरहेको थियो। दर्शक महानुभावहरू, अहिले सत्ताच्युत भएपछि ओलीले पुनः पार्टीलाई संविधान र लोकतन्त्रको रक्षार्थ भन्दै चरणबद्ध र सङ्गठित रूपमा तहगत रूपमा जनप्रदर्शन गर्न लागेको देखिएको बताइएको छ। एमालेको यो आन्दोलन मुख्यतः प्रतिनिधि सभा पुनर्स्थापना मुद्दामा केन्द्रित रहने पनि देखिन्छ। सबै दलहरू निर्वाचनको तयारीमा लाग्दा एमाले भने अझै निर्वाचनको मनस्थितिमा छैन, बरु ऊ सांसद पुनर्स्थापना गराउनै पर्ने अडानमा अडिग रहँदै आएको छ। नेकपा एमाले यसअघि पार्टीको 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको थियो। उक्त निर्णय पार्टीको 10औं केन्द्रीय कमिटी बैठकले नै सो निर्णय गरेको थियो। यद्यपि एमाले शनिबार बसेको सचिवालय बैठकले भने सोही मितिमै काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। एकाएक परिवर्तन गर्नुको कारण केपी शर्मा ओलीलाई काठमाडौँबाट बाहिर जान दिइएको छैन, यसै कारणले भएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।